नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अपाङ्गता भएका व्यक्तिहरूलाई हुलचेयर वितरण, अधिकार र जीवन सुरक्षामा कर्णाली सरकारले अभिभावकीय भूमिका खेल्ने। सिद्धार्थ बहुउद्देश्य सहकारीको अध्यक्षमा टोपबहादुर टङ्लामी मगर चयन, सहकारी मार्फत आयोजनका कार्यक्रम सञ्चालन गरिने अध्यक्ष टङ्लामीको भनाई। कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीद्वारा प्रदेश प्रमुख कलौनीसँग भेट, कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन माघको पहिलो साताभित्र बोलाइने। उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको मन्त्री वीणा मगरको भनाई, खानेपानी उपभोक्ता समितिका समस्या समाधानका लागि सरकार गम्भीर। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट ल्याइएका औषधि सर्टिफाइड नभएको सांसदको ठहर, औषधिको गुणस्तरका विषयमा अनुसन्धान गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूको जीवन समाजका लागि फुलझैँ देखिनुपर्ने बताउनुभयो। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाज काठमाडौँद्वारा सुर्खेतमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले अपाङ्गता भएका व्यक्तिहरूमा पनि विलक्षण प्रतिभा हुने भन्दै उनीहरू समाजका लागि काँडा नभई फुल जस्तो देखिनुपर्नेमा जोड दिनुभयो।
म सक्छु भन्ने भावनाका साथ अगाडि बढिदिनु हुनको लागि म अपिल गर्छु। म तपाईँलाई भन्छु, मैले स्टेफन हकिङ भनेका पनि एउटा अपाङ्गता भएको व्यक्ति थियो, जसको दुईटा औँला मात्रै चल्थ्यो र संसारलाई एउटा चाहिँ तपाईँको उनले उनको प्रतिभा क्षमताले आश्चर्यचकित बनाएको थियो। उनी जिनियस वैज्ञानिक हो। त्यस्तै गरेर थुप्रै संसारमा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू छन्। उच्च मनोबल लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने समाजका निम्ति तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ। शारीरिक अपाङ्गता जीवनको समाप्ति होइन, यो जीवनलाई हामीले समुज्जल बनाउन सक्छौँ। राष्ट्रका लागि, परिवारका लागि, समाजका लागि के योगदान गर्न सक्छौँ। तपाईँलाई थाहा छ, झमक घिमिरे जसको दुईटा औँला मात्रै चल्छ, मदन पुरस्कार विजेता बन्नुभयो उहाँ। अपाङ्गता जीवन काँडा होइन, फुल हो। त्यसो हुँदाखेरि फुल जस्तो सुगन्ध दिन सक्नुपर्छ हामीले।
आमा बुबाले नै अपाङ्गता भएका सन्तानको मृत्युको कामना गर्ने व्यवस्था रहेको उल्लेख गर्दै उहाँले अपाङ्गता भएका व्यक्तिहरूलाई उत्पादनशील बनाउनु पर्ने बताउनुभयो। शारीरिक अपाङ्गता जीवनको अन्तिम अवस्था नभएको भन्दै उहाँले कर्णाली प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र जीवन सुरक्षामा अभिभावकीय भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो।
यो प्रदेशका नागरिकहरूलाई सक्षम बनाउन जरुरी छ र अझ खास गरी अपाङ्गता भएका साथीहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष प्रकारको व्यवस्था गर्न जरुरी छ। उहाँहरूको जीवनलाई अझै प्रोडक्टिभ बनाउनको लागि, उत्पादनशील बनाउनको लागि हामीले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। आमा बाबुहरू अपाङ्गता भएका सन्तानहरूको पीडा देखेर उनीहरूको मृत्युको कामना गर्ने परिवार पनि हामीले देखेका छौँ। त्यो भनेको गरिबीले निम्त्याएको उनीहरूको कारुणिक अवस्थालाई सहन गर्न नसकेर मृत्युको कामना गर्ने विवश हाम्रो समाज छ। कर्णाली प्रदेश सरकारले पनि सबभन्दा ज्यादा अधिकार दिनुपर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई साधन स्रोतहरू पनि मोबिलाइजेसन परिचालन गर्ने, उनीहरूका निम्ति पहिलो प्राथमिकताका साथ हामीले परिचालन गर्न जरुरी छ। कर्णाली प्रदेश सरकार एकदमै यसमा स्पष्ट छ र क्रमशः हामी उहाँहरूको जीविकाको लागि, उहाँहरूको चाहिँ शिक्षा दीक्षाको लागि, उहाँहरूको औषधि उपचारको लागि कर्णाली प्रदेश सरकार संवेदनशील भएर अगाडि बढिरहेको छ।
कर्णाली प्रदेश सभा सामाजिक विकास समितिका अध्यक्ष राजु नेपालीले कर्णाली प्रदेशमा अपाङ्ग मैत्री भौतिक संरचना निर्माणका लागि नीतिगत क्षेत्रबाट पहल गर्ने बताउनुभयो।
यो प्रदेशमा अब हामीले संरचना खडा गर्दैछौँ कि यस्तो कि हामीले अब नीति निर्माण गर्ने थलोमा हामी पुगेका छौँ। पहिलो पटकको संरचनाको पहिलो नीति निर्माण गराउने थलोमा हामी पुगेका छौँ र यहाँहरूलाई नै मध्यनजर गरेर हामीले हरेक स्कुल, अफिसहरू, मन्त्रालयहरू व्हिलचेयर मैत्री हुनुपर्छ भन्ने कानुन पनि बनाउनेछौँ। हामी सुरुवाततिर लागेका छौँ।
समाजका उपाध्यक्ष तथा व्हीलचेयर कार्यक्रमका निर्देशक सुगम भट्टराईले विश्व स्वास्थ्य संगठनको मापदण्डमा रहेर नेपालका 62 जिल्लामा 17,000 निशुल्क व्हीलचेयर वितरण गरिएको बताउनुभयो।
अमेरिकाको ल्याटर डे सेन्ट च्यारिटी नामक अर्को ठुलो गैर सरकारी संस्थाले निशुल्क रूपमा प्रदान गर्छ र हालसम्म हामीले देशको लगभग 62 जिल्लामा 16-17 हजारको सङ्ख्यामा यस्तो ट्राइसाइकल तथा व्हिलचेयरहरू वितरण गर्दै आइरहेका छौँ। कुनै पनि शारीरिक अपाङ्गता भएका व्यक्तिले अथवा अन्य अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने सहायक सामग्रीहरू प्रयोग गर्नुभन्दा अगाडि त्यसलाई विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप सही रूपमा नापजाँच गरेर मात्र वितरण गर्नुपर्छ। हामी यसलाई सधैँ सही रूपमा प्रयोग गर्दै आइरहेका छौँ। हामीले बेला बखतमा यो देशको हालसम्म सबै प्रदेशमा हामी उपस्थित नै भएर यस्ता प्रकारको नापजाँच तालिमहरू सञ्चालन गर्दै आइरहेका छौँ।
दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्दै आउनुभएका ऋतुचन्दले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निशुल्क व्हीलचेयर वितरण तथा तालिम प्रदान गरिएको भन्दै यसले अपाङ्गता भएको व्यक्तिहरूको दैनिकीलाई थप सहजता हुने विश्वास व्यक्त गर्नुभयो।
हामीले वितरण त गर्छौँ, यसलाई पुनः प्रयोगको लागि हामीले कसरी चाहिँ व्हिलचेयर चाहिँ हामीले वितरण गरिसकेपछि कसरी यसको पार्ट पूर्जाहरू कसरी चाहिँ हामीले खोल्ने, कसरी चलाउने, यसलाई पुनः प्रयोग रिपेयरिङको तालिम पनि भएको कारणले गर्दाखेरि हामीले दुई चरणमा योभन्दा अगाडि हामीले 2 दिनमा रिपेयरिङको तालिम सिकाएका थियौँ। व्हिलचेयर वितरण गर्नु पूर्व साइजहरू कस्तो किसिमको हुनुपर्ने, त्यसले चाहिँ त्यो नाप जाँच कार्यक्रममा हामीले परीक्षण कसरी गर्न सक्छौँ त भन्ने किसिमले हामीले यो तालिममा चाहिँ हामी सहभागी भएका छौँ। अवश्य पनि यो व्हिलचेयर नापजाँचले गर्दा, नापजाँचपछि हामीले जुन वितरण गर्छौँ त्यसले गर्दा उहाँहरूको स्वास्थ्य, उहाँहरू चढिसकेपछि जुन जोखिमका कुरा हुन्छ, स्वास्थ्य जोखिमका कुराहरू हुन्छ, उहाँहरूको सुरक्षाको कुराहरू हुन्छ, यो सबै दिएर चाहिँ हामीले त्यो नापजाँच गरिसकेपछि मात्रै वितरण गर्छौँ यो सुर्खेत जिल्लामा।
उता अपाङ्गता भएका व्यक्तिहरूले भने व्हीलचेयर प्रयोग गर्न सहज र आफू अनुकूल भएको बताएका छन्। यसले गर्दा आफूहरूलाई दैनिक गतिविधि गर्न सहज हुने उनीहरूको भनाइ छ।
पहिला चाहिँ अब यसरी नापेर व्हिलचेयर दिने गरेको थिएन। म चाहिँ पहिल्यै आइएनएफमा आबद्ध थिएँ, त्यही भएर उहाँ सरले चाहिँ मलाई यहाँ बोलाउनु भयो। अहिले नापेरै व्हिलचेयर दिएको छ, सजिलो लाग्यो। अब म चाहिँ अब पसल छ मेरो, मलाई दैनिक जीवनमा व्हिलचेयर नभई हुँदैन, किनकि मलाई घरदेखि पसल, पसलदेखि घर नजिकै भए पनि व्हिलचेयर चाहिन्छ होइन। मलाई पसलको लागि एकदमै जरुरत नै हो। त्यो मेरो अर्को व्हिलचेयर बिग्रेको प्लस अनि अर्को त्यसमा यसरी ननापिकन लिँदाखेरि अलिक अप्ठ्यारो पनि थियो। अब यसले अब मलाई धेरै नै सहयोग छ, पुग्छ।
पहिलाको र अहिलेकोमा धेरै फरक छ। पहिलाको पार्ट्सहरू माथि अग्लो थियो है, त्यहाँ पुग्न सकिँदैन थियो, अहिलेकोमा पुग्न सकिन्छ।
ल्यान्डर डेसेन्ट च्यारिटिज युएसए नेपालका कन्ट्री डाइरेक्टर ब्लेन वेन्डेबर्देले संसारभरिका अपाङ्गता भएका व्यक्तिहरूको सेवाका लागि काम गर्दै आएको बताउनुभयो। यस वर्ष नेपालमा 1400को सङ्ख्यामा व्हीलचेयर वितरण गरिएको जनाउँदै उहाँले त्यही व्हीलचेयर लिन दुर्गमवासीले सहर झर्न नपरोस् भनेर विकट जिल्लालाई समेटेर 15 जनालाई व्हीलचेयर निर्माण गर्ने प्रशिक्षक तालिम दिएको बताउनुभयो। सिद्धार्थ बहुउद्देश्यीय सहकारी संस्थाको नयाँ नेतृत्व चयन गरिएको छ। संस्थाको 18औं साधारण सभाले टोपबहादुर टङ्लामी मगरको अध्यक्षमा नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको हो। संस्थाको उपाध्यक्षमा बीमा थापा मगर, सचिवमा डिलबहादुर पुलामी मगर र कोषाध्यक्षमा धनबहादुर सलामी मगर चयन हुनुभएको छ। यस्तै सदस्यमा डम्बर गरन्जा, अनिता थापा मगर, देउकली थापा, रुद्र बाकावल मगर र दिलकुमारी रखाल लगायत चयन हुनुभएको हो। नवनिर्वाचित अध्यक्ष टङ्लामीले सहकारीका माध्यमबाट मगर समुदायलाई एकबद्ध गराई आर्थिक रूपमा बलियो बनाउने बताउनुभयो। सहकारी मार्फत विभिन्न स्वरोजगारमूलक आय आर्जन कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ।
मैले एउटा यो मगर समाज र एउटा गुरुङ विशेष गरी जनजाति समाजले आज यो खोलेको संस्थालाई एउटा आर्थिक उन्नति र व्यवसायमा प्रगतिको निम्ति त निरन्तर मेरो प्रगति गर्न निरन्तर पहल हुनेछ र साथै मैले यो समुदायलाई र राज्यको पहुँचमा पनि अब केही हदसम्ममा पुग्नुपर्छ भन्ने हेतुले म त्यस्तो खालको एउटा जनचेतना सहित मैले चाहिँ एउटा समाजमा परिवर्तन ल्याउनको निम्ति पहल गर्नेछु। व्यवसायको तुलनामा हाम्रो समुदाय निकै कमजोर छ र निकै पछाडि छ। अब यो सहकारी मार्फत नै एउटा व्यवसाय बनाउनु पर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। अहिले हामी तत्कालै अब हामी एउटा कुखुरा व्यवसाय सम्बन्धीमा हामी त्यसलाई टार्गेट बनाइरहेका छौँ र त्यसपछि हामी एउटा तरकारी को बारेमा पनि हामी सोचिरहेका छौँ र मुख्य गरिकन त हामीले अहिले कुखुरा व्यवसायको लागि हामीले अहिले हामी तत्कालै लगभग अब केही समयपछि हामी त्यसलाई निर्णय गरेर नै हामी कार्यान्वयन पक्षमा लानेछौँ। च्याउ खेती, तरकारी खेती र व्यापार व्यवसाय गराउनको निम्ति हामी निरन्तर लागि पर्नेछौँ र यो कार्य समिति निरन्तर लाग्नेछ।
साथै लेखा समितिको संयोजकमा मिनबहादुर गरन्जा मगर, सदस्यमा नरेन्द्रबहादुर थापा र खगेसरा गुरुङ रहनु भएको छ। संस्थाले मासिक, आवधिक, ऐच्छिक, दैनिक र कोपिला बचत गर्दै आएको छ भने कृषि, व्यापारिक, शैक्षिक, वैदेशिक, घर जग्गा, सवारी साधन, युवा स्वरोजगार लगायतमा ऋण लगानी गर्दै आएको जनाएको छ। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन माघको पहिलो सातासम्म हुने मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले बताउनु भएको छ। कर्णाली प्रदेश सरकार र यहाँको अवस्थाबारे जानकारी दिन कर्णाली प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीसँग भेट गर्न आइतबार बिहान प्रदेश प्रमुखको कार्यालय पुग्नुभएका मुख्यमन्त्री शाहीले यस्तो बताउनु भएको हो। अधिवेशन आवश्यक परेको बेला जहिले पनि बोलाउन सकिने भन्दै मुख्यमन्त्री शाहीले पुस अन्तिम साता वा माघको पहिलो सातामा अधिवेशन बोलाउने सल्लाह भइरहेको जानकारी दिनुभयो। मुख्यमन्त्री शाहीले प्रदेश प्रमुख कलौनीलाई प्रदेशको अवस्थाबारे जानकारी दिनुभएको थियो। प्रदेश प्रमुखसँग नियमित भेट भएको भन्दै उहाँले प्रदेशको समग्र अवस्थाका बारेमा कुराकानी भएको बताउनुभयो। कर्णाली प्रदेश सभाको बर्खे अधिवेशन असोज 10 गते सकिएको थियो। खानेपानी मन्त्री बिना मगरले खानेपानी उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको बताउनु भएको छ। राष्ट्रिय साना सहकारी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको पाँचौं वार्षिक साधारण सभालाई आइतबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री मगरले खानेपानी आयोजना सञ्चालनका लागि उपभोक्ताहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। उहाँले पछिल्लो समय उत्पन्न भएका खानेपानी उपभोक्ता समितिहरूका समस्या समाधानका लागि सरकार गम्भीर रहेको समेत बताउनुभयो।
सरकारको योजना, नीति र सरकारको महत्त्वपूर्ण कार्यभार कार्यान्वयन गर्ने, ग्रास रुटमा गएर ती कार्यभारलाई आफ्नो काँधमा लिएर कार्यान्वयन गर्ने महत्त्वपूर्ण भूमिका उपभोक्ता समितिले गरेको छ। सायद उपभोक्ता समिति बेगरको खानेपानी आयोजनाहरूको कल्पना गर्ने हो भने यो उपलब्धि हामीले हासिल गर्न सक्दैनौँ थियौँ, त्यो यथार्थता हो। उपभोक्ता समितिलाई हामीले अलग्याएर सरकारले मात्र समग्र खानेपानी आयोजनाको कल्पना गर्ने हो भने यही स्रोत साधनले हामीले यहाँसम्मको लक्ष्य पनि हासिल गर्न सक्दैनथ्यौँ। र यी उपभोक्ता समितिहरूका समस्या, चुनौतीको सन्दर्भमा खानेपानी मन्त्रालय जुनसुकै बेला छलफल गर्न र यसलाई एउटा निचोडमा निकाल्नको निम्ति हामी तत्पर छौँ।
कार्यक्रममा राष्ट्रिय साना सहकारी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघका सचिव रामचन्द्र उपाध्यायले उपभोक्ता समितिले निर्माण गरेका करिब 90वटा सहरी योजनाहरू नमुना आयोजनाको रूपमा स्थापित भएको बताउँदै उपभोक्ताहरूको विश्वास बढेको बताउनुभयो। उहाँले आयकर, भ्याट लगायतका विषय र विद्युत महसुलमा सरकारले सिँचाइ सरहलाई दिने सहुलियत नदिँदा परियोजना सञ्चालनमा समस्या आउने गरेको गुनासो गर्नुभयो।
दक्षिण एसियाकै नमुना खानेपानी आयोजना रूपमा स्थापना भएका हाम्रा आयोजनाहरू आज अध्ययन अवलोकनको केन्द्र मात्र नभई उत्कृष्ट संस्थाहरू पनि प्रमाणित भइसकेका छन्। विद्युत महसुल अहिले पनि विद्युत महसुल चाहिँ खानेपानीले चाहिँ सिँचाइ सरह पनि प्राप्त गरिरहेको छैन। हामी धेरै पहिलाबाट चाहिँ विद्युत महसुलको बारेमा चाहिँ अर्थ मन्त्रालयसम्म पुगेका थियौँ। यद्यपि त्यो फाइल अहिले अर्थ मन्त्रालयमा कता रुमल्लिएको छ, त्यसलाई खोज्न जरुरी छ।
कार्यक्रममा खानेपानी मन्त्रालयका सचिव माधव बेलबासेले आयकर तथा भ्याट लगायतका समस्या समाधानका लागि मन्त्रालयले अर्थ मन्त्रालयसँग निरन्तर छलफल गरिरहेको बताउनुभयो। उहाँले उपभोक्ता समितिहरूलाई सेवामूलक संस्थाको रूपमा आयकर र भ्याटको व्यवस्था गर्न मन्त्रालयले पहल गरेको बताउनुभयो।
खास गरेर चाहिँ आयकर र भ्याटमा दर्ता हुने विषय, ट्याक्स तिर्नुपर्ने अवस्था, ट्याक्स नतिरिकन रिन्यू गर्न नसकिने अवस्था सिर्जना भएका छन्, जसले गर्दाखेरि चाहिँ अब यो साधारण सभाहरूलाई पनि अप्ठ्यारो पर्ने सिचुएसन भइरहेका छन्। त्यसको लागि हामीले सायद एक हप्ता अगाडि, एक हप्ता लास्ट विक हो, लास्ट विक चाहिँ गत हप्ता हामीले अर्थ मन्त्रालयमा आयकर छुटको लागि एउटा चाहिँ सामाजिक सेवामूलक संस्थाको रूपमा चाहिँ उपभोक्ता समितिलाई लिनुपर्छ भन्ने हिसाबले अर्थ मन्त्रालयमा फाइल स्वीकृतिको लागि पठाएको अवस्था छ। हामी त्यसमा समन्वय गरिरहेका छौँ।
कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले खानेपानीको विस्तारका लागि सडक भत्काउने तर नबनाउने प्रविधि रहेकोले त्यसमा सचेत रहन आग्रह गर्नुभयो। त्यस्तै उहाँले ग्रामीण क्षेत्रका खानेपानी आयोजनाको लिफ्टिङका लागि सरकारले विद्युत महसुलमा छुट दिनुपर्नेमा जोड दिनुभयो।
सांसदहरूले चीन, इन्डोनेसिया र बङ्गलादेशबाट ल्याइएका औषधि तथा खोपहरू WHO certified नभएको बताएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा पूर्व स्वास्थ्य मन्त्री तथा सांसद खगराज अधिकारीले तीन देशबाट ल्याइने गरिएको औषधि र भ्याक्सिन WHO मान्यता प्राप्त नभएको बताउनु भएको हो। त्यस्तै उहाँले अधिकांश स्थानीय तहमा भ्याक्सिनहरू पुर्याउँदा त्यसको टेम्परेचर कायम राख्ने कुनै उपकरण नभएका कारण भ्याक्सिनले सही काम गर्ने र रोगको उन्मूलन, निवारण तथा नियन्त्रण हुने अवस्था नरहेको बताउनु भएको छ।
हामीसँग चिनको पनि औषधि पनि भ्याक्सिन पनि इन्डोनेसियाको पनि ती भ्याक्सिन पनि के छन् भने WHO GMP certified छैन। चिनको पनि छैन, इन्डोनेसियाको पनि छैन, तर कति बङ्गलादेशको पनि छैन। मेन्टेन गर्ने, टेम्परेचर गर्ने कोल्ड चेन यो छ कि छैन, हुन सक्छ सक्दैन त। हाम्रा 273वटा पालिकाहरूमा, गाउँपालिकामा, महानगरपालिकामा त होला, तर सबै गाउँपालिकामा हामी त्यो कोल्ड चेन प्रभावकारी ढङ्गले लान सक्छौँ। अहिले झोला बोकेर आइस हालेर लिएर जान्छौँ हामी, त्यसैले त्यो मेन्टेन हुन्छ कि हुँदैन? त्यसको त सबभन्दा ठुलो कुरा त टेम्परेचर मेन्टेन गर्नु पर्यो, भ्याक्सिनको स्ट्याटस मेन्टेन गरेर उपभोक्तासम्म पुर्याउनु पर्यो।
समितिका सभापति जयपुरी घरतीले खोपहरूको प्रभावकारिता बढ्दै गएको भए पनि प्रयोगमा रहेका औषधिको गुणस्तरका विषयमा अनुसन्धान आवश्यक रहेको बताउनुभयो। उहाँले महिलाको पाठेघरको क्यान्सरको खोप तत्काल प्रक्रिया पूरा गरी हरेक स्वास्थ्य संस्थामा उपलब्ध गराउनु पर्ने बताउनुभयो।
किनकि धेरै महिलाहरू के जनरल हिसाबले हेर्दा पनि महिलाहरू यति धेरै पाठेघरको त्यो क्यान्सर भएको, अब पाठेघरको क्यान्सर हुनु पहिला त्यहाँ इन्फेक्सनहरू भएको यति धेरै देख्छु कि मैले महिलाहरूलाई क्यान्सर पनि बढी नै भइरहेछ। यसलाई कसरी कार्यान्वयनमा लाने भन्ने विषयमा सोचौँ। महँगो भए पनि बरु महिलाहरूले क्यान्सर भएर मर्नुभन्दा त खोप लाएर ऊ सुरक्षित हुन चाहन्छ। व्यक्तिले हामीले तिरेर पनि गर्न सक्ने कन्डिसनहरू छ। यो कसरी गर्ने भन्ने हो र अलि तपाईँहरूबाट बढी होमवर्क होस् र यसलाई जसरी हुन्छ छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ।
छलफलमा स्वास्थ्य विज्ञहरूले नेपालमा प्रयोग हुने कुनै पनि खोपहरू परीक्षणका लागि नभएको बताएका छन्। उनीहरूले अन्य मुलुकमा प्रचलित खोपहरू नै नेपालमा पनि प्रयोग गरिएको बताएका हुन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयर वितरण, अधिकार र जीवन सुरक्षामा कर्णाली सरकारले अभिभावकीय भूमिका खेल्ने। सिद्धार्थ बहुउद्देश्य सहकारीको अध्यक्षमा टोपबहादुर टङ्लामी मगर चयन, सहकारी मार्फत आयोजनका कार्यक्रम सञ्चालन गरिने अध्यक्ष टङ्लामीको भनाई। कर्णाली सरकारका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीद्वारा प्रदेश प्रमुख कलौनीसँग भेट, कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन माघको पहिलो साताभित्र बोलाइने। उपभोक्ता समिति बिना खानेपानीका पूर्वाधारको विकास सम्भव नभएको मन्त्री वीणा मगरको भनाई, खानेपानी उपभोक्ता समितिका समस्या समाधानका लागि सरकार गम्भीर। चीन, इन्डोनेसिया र बङ्गलादेशबाट ल्याइएका औषधि सर्टिफाइड नभएको सांसदको ठहर, औषधिको गुणस्तरका विषयमा अनुसन्धान गर्नुपर्नेमा जोड। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।